जय मसीह सबैजनालाई। म फेरि पनि तपाईहरुलाई स्वागत भन्न चाहन्छु। आज फेरि म तपाईहरुको बीचमा परमेश्वरको वचनबाट तपाईहरुलाई उत्साह दिन आइसकेको छु। आज म तपाईहरुलाई ख्रीष्टमा तपाईको परिचय तपाईको चाबी हो भन्ने विषयमा म तपाईलाई बताउन चाहन्छु। आमेन। तपाईले जस्तै एउटा कुनै घर छ, त्यो घरभित्र धेरै बहुमूल्य सामानहरू छ, बहुमूल्य चिजहरू छ, धेरै मूल्यवान थोकहरू छ, तर तपाईको घर चाहिँ चाबी बन्द गरिएको छ अनि तपाईसँग चाबी छैन भने अब तपाई त्यो घरभित्र छिर्न सक्नुहुन्न र त्यहाँ घरभित्र गएर त्यो बहुमूल्य सामानहरू, त्यहाँ आवश्यक कुराहरू तपाईले प्रयोग गर्न पाउनुहुन्न। जतिसुकै बहुमूल्य कुराहरू त्यहाँभित्र भए तापनि है, जस्तै घरभित्र कतिपटक बेड हुन्छ, सोफा हुन्छ, दराज हुन्छ है, टिभी हुन्छ, ल्यापटप कम्प्युटर हुन्छ, त्यहाँ किचन हुन्छ है, त्यहाँ विभिन्न रुमहरू हुन्छ, सुन चाँदी हुन्छ, पैसाहरू हुन्छ हैन, लुगाहरू हुन्छ, विभिन्न थोकहरूले भरिएको हुन्छ। अनि तर तपाईसँग चाबी चाहिँ छैन, ढोका चाहिँ बन्द छ, तपाईँ बाहिर हुनुहुन्छ भने अब तपाईँ चाबी बिना भित्र छिर्न सक्नुहुन्न। जतिसुकै त्यो राम्रो बेड भए तापनि तपाईँ त्यहाँ आराम गर्न सक्नुहुन्न। जतिसुकै राम्रो सोफा भयो भने त्यहाँ तपाईँ एकछिन बस्न पाउनुहुन्न। जतिसुकै तपाईँको घरभित्र ठुलो टिभी भए पनि तपाईँ त्यहाँभित्र गएर हेर्न पाउनुहुन्न। जतिसुकै राम्रो किचन भए तापनि त्यहाँ तपाईँले पकाएर खान सक्नुहुन्न। चाहे त्यहाँ बहुमूल्य थोकहरू, पैसाहरू भए तापनि तपाईँले प्रयोग गर्न पाउनुहुन्न यदि तपाईँसँग घरको चाबी छैन भने तपाईँ बाहिरै बस्नुपर्ने हुन्छ है। त्यस्तै गरेर अनि परमेश्वरको राज्यमा धेरै हाम्रो जीवनमा हाम्रो लागि आशिषहरू छ, परमेश्वरले राखिदिनु भएको प्रतिज्ञाहरू छ, परमेश्वरले हाम्रो लागि बनाउनु भएको योजनाहरू छ। तर पहिलो चाबी चाहिँ यो हो कि तपाईँ ख्रीष्टमा को हुनुहुन्छ चिन्नु चाहिँ तपाईँ परमेश्वरको राज्यको अरू खोल्ने चाबीहरू हो। परमेश्वरको राज्यमा धेरै थोकहरू हुन्छ। परमेश्वरले हाम्रो लागि राखिदिनु भएको आशिषहरू, हाम्रो लागि राखिदिनु भएको योजनाहरू, परमेश्वरको प्रतिज्ञाहरू, अनमोल प्रतिज्ञाहरू जुन हाम्रो लागि एकदमै असल र फाइदाजनक र उन्नति र प्रगतिको लागि छ। तर तपाईँसँग चाबी छैन, तपाईँ आफै चाहिँ ख्रीष्टमा को हुनुहुन्छ भनेर तपाईँले आफैलाई आफैलाई चिन्नु भएको छैन भने कहिले पनि तपाईँले परमेश्वरको राज्यमा भएको आशिषहरू तपाईँले उपभोग गर्न पाउनुहुन्न। अनि त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, पहिला तपाईँले आफैले आफैलाई चिन्नुहोस्, तपाईँ ख्रीष्टमा को हुनुहुन्छ, परमेश्वरले तपाईँलाई ख्रीष्टमा को बनाउनु भएको छ। यदि तपाईँले यो कुरा थाहा पाउनुभयो भने तपाईँले परमेश्वरको राज्यमा भएको हरेक आशिषहरू उपभोग गर्न पाउनुहुनेछ। आमेन। घरभित्र राम्रो सामानहरू भएर पनि उपभोग गर्न नपाएको जस्तै गरेर परमेश्वरले हाम्रो लागि धेरै असल आशिषहरू राखिदिनु भएको छ, प्रतिज्ञाहरू राखिदिनु भएको छ, हाम्रो लागि धेरै असल योजनाहरू बनाउनु भएको छ। तर के हुन्छ, कतिपल्ट हामी चाहिँ को हौँ त भनेर चिनिराखेका हुँदैनौँ है। विश्वास गरेको 15 वर्ष भयो, 20 वर्ष भयो, अझै पनि म तुच्छ पापी हुँ, प्रभु मेरो पाप क्षमा गर्नुहोस् है भनेर हामी सोचिराखेका हुन्छौँ। तर आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ ख्रीष्टमा धर्मी हुनुहुन्छ, तपाईँ ख्रीष्टमा किनिएको हुनुहुन्छ, तपाईँ ख्रीष्टमा पवित्र जाति हुनुहुन्छ, तपाईँ चुनिएको जाति हुनुहुन्छ, परमेश्वरको सन्तान हुनुहुन्छ। यदि ख्रीष्ट स्वर्ग छोडेर आउनुभयो, हाम्रो पापको लागि मर्नुभयो, गाडिनुभयो, जीवित भई उठ्नुभयो, अनि स्वर्गमा पिताको दाहिने बाहुलीपट्टि हाम्रो लागि अहिले पनि प्रतिनिधित्व गरेर हाम्रो लागि बस्नुभएको छ, अनि अझै पनि हामी पापी नै हौँ भनेर भन्छौँ भने ख्रीष्ट स्वर्ग छोडेर आउनुभएको, संसारमा मर्नुभएको, गाडिनुभएको, जीवित भई उठ्नुभएको र अहिले स्वर्गको पिताको दाहिने बाहुलीमा हाम्रो लागि प्रतिनिधि गरेर बस्नुभएको व्यर्थ हुन जाँदछ। त्यसैले ख्रीष्टको बलिदान व्यर्थ छैन। ख्रीष्टको बलिदान धेरै मूल्यवान छ। उहाँले आफ्नो रगत दिएर रगतले हामीलाई किन्नु भएको छ, जुन रगत एकदमै पवित्र है, मानिस जातिको रगतमा पाप मिसिएको हुन्छ, तर ख्रीष्ट येशूको रगतमा 1% पनि, 0.1% पनि पाप थिएन। त्यति धेरै बहुमूल्य पवित्र रगत सबै एक थोपा पनि आफ्नो लागि नराखिकन उहाँले बगाउनु भयो। यतिसम्म कि उहाँको आफ्नो शरीरमा भएको त्यो पानी पनि सबै फाल्नुभयो, सबै आफ्नो शरीरमा भएको सबै राम्रो कुराहरू तपाईँको लागि दिनुभयो। अनि तपाईँ आफू चाहिँ अझै पनि म पापी छु, म तुच्छ छु, हो येशूले मलाई रगतले धुनुभयो, रगतले धोइएको म पापी। कतिपटक हामी चाहिँ मिसअन्डरस्ट्यान्डिङ गर्छौँ, आधा आधा है, हाफ नलेज is dangerous भन्छ, आधा ज्ञान चाहिँ राख्छौँ है, येशूले रगतले धुनुभयो पापी, कतिपटक त्यस्तो भनिराखेको हुन्छ। होइन, म भर्खरै नुहाएर आएँ, नुहाएर आएको म फोहोरी व्यक्ति भन्न सुहाउँदैन।
त्यसैले ख्रीष्टले तपाईँलाई रगतले मोल तिरेर किनिसक्नु भएको छ, अनि अझै पनि तपाईँले आफूलाई पापी, तुच्छ है, अधर्मी नदेख्नुहोस्। पहिला तपाईँले आफ्नो परिचय, तपाईँ ख्रीष्टमा को हुनुहुन्छ त्यो थाहा पाउनुहोस्। यदि तपाईँले आफूलाई चिन्न सक्नु भएन भने कहिले पनि तपाईँ परमेश्वरको राज्यमा अगाडि बढ्न सक्नुहुन्न। परमेश्वर तपाईँको लागि के के राख्नुभएको छ त्यो कुरा तपाईँ कहिले पनि प्राप्त गर्न सक्नुहुन्न है। चाबी नै के हो? पहिलो चाबी भनेको चाहिँ ख्रीष्टमा तपाईँ को हुनुहुन्छ चिन्नु चाहिँ चाबी हो। आमेन है। घर ठुलो हुन्छ, त्यहाँ बहुमूल्य चिजहरू धेरै बहुमूल्य, एउटा चाबी भनेको चाहिँ 100, 200, 300, 400, 500मै पाइन्छ, एकदमै थोरै मूल्यको हुन्छ। तर त्यही सानो भए तापनि त्यो बहुमूल्य चिजलाई अड्काइदिन सक्छ, खोल्न पनि सक्छ है। यो धर्मी भन्ने चिज तपाईँलाई सामान्य लाग्न सक्छ, तर यद्यपि यो धर्मी, म धर्मी छु भन्ने कुरा सामान्य होइन, एकदमै बहुमूल्य छ। तर पनि तपाईँले म ख्रीष्टमा धर्मी भइसकेको छु भनेर थाहा पाउनु भएको छैन, विश्वास गर्नुहुन्न, घोषणा गर्नुहुन्न भने तपाईँले कहिले पनि परमेश्वरको राज्यमा तपाईँको लागि अगाडि अरू राखिदिएका आशिषहरू तपाईँले कहिले पनि प्राप्त गर्न सक्नुहुँदैन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको राज्यमा भएको हरेक आशिष प्रतिज्ञाहरू, अनमोल प्रतिज्ञाहरू तपाईँको जीवनमा तपाईँले प्राप्त गर्न चाहनुहुन्छ, प्रयोग गर्न चाहनुहुन्छ, तपाईँ हासिल गर्न चाहनुहुन्छ, तपाईँ ग्रहण गर्न चाहनुहुन्छ, तपाईँको जीवनमा आएको तपाईँ चाहनुहुन्छ भने पहिला तपाईँ को हुनुहुन्छ ख्रीष्टमा त्यो कुरा जान्नुहोस्। यो रियल आइडेन्टिटी, तपाईँको वास्तविक परिचय तपाईँको ख्रीष्टमा के हो त्यो तपाईँले जान्नुभयो, चिन्नुभयो भने तपाईँ परमेश्वरको राज्यमा अझै धेरै महान कामहरू गर्न सक्नुहुनेछ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको वास्तविक परिचय, तपाईँको रियल परिचय तपाईँले थाहा पाउनुहोस्। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको वास्तविक परिचय चाहिँ तपाईँ ख्रीष्टमा धर्मी हुनुहुन्छ। रोमी 3:24 पदले भन्दछ तपाईँ ख्रीष्टमा धर्मी हुनुहुन्छ, त्यो चाहिँ तपाईँको वास्तविक परिचय हो। तपाईँ एफिसी 1:3 पद अनुसार तपाईँ आशिषित व्यक्ति हुनुहुन्छ, त्यो चाहिँ तपाईँको वास्तविक परिचय हो। पहिलो पत्रुस 2:24 पद अनुसार तपाईँ येशूले खानुभएको कोराको चोटले तपाईँ निको भइसक्नुभयो, त्यो चाहिँ तपाईँको वास्तविक परिचय हो। दोस्रो कोरिन्थी 8:9 पदले भन्छ तपाईँ ख्रीष्ट येशूको गरिबीले धनी बन्नुभएको छ, त्यो चाहिँ तपाईँको वास्तविक परिचय हो। याकूब 1:5 पद अनुसार तपाईँले जब परमेश्वरसँग बुद्धि माग्नुहुन्छ उहाँले बुद्धि दिनुहुन्छ, अनि ख्रीष्ट येशू नै हाम्रो बुद्धि हुनुहुन्छ, अनि त्यो चाहिँ तपाईँको वास्तविक परिचय हो। रोमी 8:37 पद अनुसार तपाईँ विजेताभन्दा पनि अझै महान हुनुहुन्छ, त्यो चाहिँ तपाईँको वास्तविक परिचय हो। पहिलो कोरिन्थी 6:19 पद अनुसार तपाईँ पवित्र आत्माको मन्दिर हुनुहुन्छ, त्यो चाहिँ तपाईँको वास्तविक परिचय हो। यूहन्ना 1:12 पद अनुसार तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, त्यो चाहिँ तपाईँको वास्तविक परिचय हो। यदि तपाईँले यो अझै अरू छ धेरै तपाईँको वास्तविक परिचय ख्रीष्टले तपाईँलाई बनाउनु भएको, यदि तपाईँले यो थाहा पाउनुभयो, चिन्नुभयो भने तपाईँको जीवनमा धेरै आशिष आउँछ, तपाईँले जीवनमा राज्य गर्न सक्नुहुन्छ है। रोमी 5:17 पदले भन्छ है, उहाँको ख्रीष्टको अनुग्रह र सित्तैको धार्मिकताको वरदानले हामी जीवनमा राज्य गर्न सक्छौँ। तर तपाईँ धार्मिकताको वरदान चिन्नुभएको छैन, प्रशस्त त्यो अनुग्रहलाई ग्रहण गर्नुभएको छैन भने तपाईँले जीवनमा कहिले पनि राज्य गर्न सक्नुहुँदैन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ जीवनमा राज्य गर्न चाहनुहुन्छ भने पहिला तपाईँको आफ्नो वास्तविक परिचयलाई चिन्नुहोस्। यूहन्ना 4:10 पदले यसरी भन्दछ, म तपाईँको लागि पढिदिन चाहन्छु। येशूले त्यसलाई भन्नुभयो, त्यहाँ सामरी स्त्री र येशूको त्यहाँ है भेटवार्तामा भएको कुराकानीको यो अंश हो, म तपाईँलाई पढेर सुनाउन चाहन्छु। 10 पदमा, यूहन्ना 4:10 येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। हामी यहाँ चाहिँ तपाईँले पाउनुहुन्छ येशू प्रभुले भन्नुभएको, यदि स्त्री तिमीले है परमेश्वरको वरदानलाई र तिमीसँग पानी माग्ने व्यक्ति जो येशू ख्रीष्ट स्वयं हुनुहुन्थ्यो उहाँलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र तिमीले जिउँदो पानी पाउने थियौ, अनि उहाँले तिमीलाई दिने थियो भनेर तपाईँले पाउनुहुन्छ है। यहाँ हामीले के सिक्न सक्छौँ भने यदि हामीले येशू प्रभुलाई चिन्यौँ र उहाँमा विश्वास गऱ्यौँ, उहाँमा भरोसा गऱ्यौँ भने उहाँले हामीलाई धर्मी, पवित्र, परमेश्वरको सन्तान, पवित्र आत्माको मन्दिर, धर्मी, पवित्र है, चङ्गाई, छुटकारा, आशिषित, बुद्धिमानी, धनी, निको, विजेता भन्दा महान बनाउनुहुन्छ। अनि त्यसपछि परमेश्वरको वरदानलाई पनि चिन्यो भने फेरि है, परमेश्वरको वरदान भनेको के हो? परमेश्वरको गिफ्ट होइन, उहाँले सित्तैमा दिनुभएको त्यो वरदान जो धार्मिकता हो, जो चङ्गाई हो है, जो आशिष हो, पवित्र आत्माको मन्दिर, परमेश्वरको सन्तान, यो सबै परमेश्वरको वरदान हो। सित्तैमा हामीले एउटा पनि कर्म नगरिकन मात्र विश्वासद्वारा पाएका। एफिसी 2:8 पदले भन्छ, अनुग्रहबाट विश्वासद्वारा हामीले मुक्ति पाएका छौँ। अनुग्रहबाट विश्वासद्वारा हामीले परमेश्वरको अनुग्रहमा विश्वास गऱ्यौँ अनि यो सबै सित्तैमा हामीले पाएका छौँ। यो चाहिँ परमेश्वरको वरदान हो। यदि हामीले यो कुरा चिन्यौँ भने, थाहा पायौँ भने हाम्रो जीवन आशिषित हुन्छ अनि हामी जीवनमा राज्य गर्न सक्दछौँ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ जीवनमा राज्य गर्न चाहनुहुन्छ भने पहिला तपाईँ ख्रीष्टमा तपाईँ को हुनुहुन्छ तपाईँको परिचय पत्ता लगाउनुहोस्, थाहा पाउनुहोस् है। अनि तपाईँ जीवनमा राज्य गर्न सक्नुहुन्छ। अनि परमेश्वरको राज्यमा तपाईँ अद्भुत, अचम्म र शक्तिशाली काम तपाईँको जीवनमा हुँदछ। आज किन शक्तिशाली काम भएको छैन? हेर्दाखेरि उनी पनि क्रिस्चियन हुन्, म पनि क्रिस्चियन हुँ, उसको जीवनमा महान काम भइराखेको छ, मेरो जीवनमा भएको छैन। ऊ पनि चर्च गइराखेको छ, म पनि गइराखेको छु। ऊ चाहिँ फ्याट्टै निको भएको छ, म चाहिँ निको हुन सकिराखेको छैन। ऊ चाहिँ बुद्धिमानी छ, आशिषित छ, म पनि गएको छु त चर्च, गरेको छु प्रार्थना, पढेको छु बाइबल, तर किन म आशिषित जीवन जिउन सकेको छैन भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँ जानु त भयो, तर तपाईँले आफ्नो वास्तविक परिचय पत्ता लगाउनु भएन भने तपाईँ जीवनमा कहिले पनि राज्य गर्न सक्नुहुन्न है। म आफै क्रिस्चियन भएको 9-10 वर्ष हुँदासम्म समेत मैले म पापी हुँ, म अधर्मी हुँ, मेरो पाप क्षमा गर्नुहोस् भनेर भन्ने गर्दथेँ। तर जब जुन दिनदेखि मैले थाहा पाएँ कि मेरो पाप क्षमा भइसकेको रहेछ ख्रीष्ट येशूमा, मैले विश्वास गर्ने बित्तिकै मैले पाप क्षमा पाएको छु, मुक्ति पाएको छु, म आशिषित छु, म धनी छु, म निरोगी छु, ममा कुनै श्राप छैन र त्यो दिन जब थाहा पाएँ त्यसपछि बल्ल मेरो जीवन आशिषित हुँदै जान थाल्यो। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ आशिषित जीवन जिउन चाहनुहुन्छ भने पहिला तपाईँको वास्तविक परिचय, तपाईँ ख्रीष्टमा को हुनुहुन्छ भनेर थाहा पाउनुभयो भने तपाईँको जीवन आशिषित हुँदै जान्छ र जीवनमा तपाईँले सजिलै राज्य गर्न सक्नुहुन्छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको वास्तविक पहिला तपाईँको परिचय पत्ता लगाउनुहोस् र तपाईँ जीवनमा राज्य गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। जय मसीह। God bless you all.